बिहेपछि बुढीसँग मेला जाँदा मेरो reaction. Hello everyone, how are you? म त बेहुलो परे, त्यही भएर लुकेर लड्कीहरूको भिडियो बनाइरहेको छु। र गाइस, बिहेपछिको लाइफ यस्तो खतरा चेन्ज हुँदो रहेछ, मलाई कसम थाहा थिएन। त्यही पनि केही छैन, एडजस्टमेन्ट गरिहाल्छु। र फेरि मेरो बुढी समझदार छिन् त, त्यही भएर खुसी लाग्छ। जे होस्, मैले चाहिँ सही लाइफ पार्टनर पाएँ भनेर। र फेरि बुढीको धेरै प्रशंसा पनि गर्नु हुँदैन क्या, फेरि फुर्र पारी फुर्र भइन् भने गाह्रो हुन्छ नि फेरि। त्यही भएर म चाहिँ भन्छु मेरो बुढी चाहिँ ठिकै ठिकै छिन् मेरो लागि भनेर। र हामीले चाहिँ मेलामा पानीपुरी, चटपटे, बदामहरू, सुन्तलाहरू लिएर आएको छौँ। र यो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई खोज्दै आउनु होला पानीपुरी चटपटे खानलाई मेरो पसलमा। फेरि म चाहिँ अलिक सेफ परेँ, त्यही भएर धेरै काम गर्दिनँ, कटिङ सटिङ गरिदिन्छु, बस त्यति हो मेरो काम चाहिँ। र फेरि अर्को कुरा, बुढीसँग बसेर काम गर्दा चाहिँ छुट्टै फिल आउँदो रहेछ क्या, त्यही भएर मिलेर व्यापार गर्दैछौँ। र गाइस, व्यापार गर्दा गर्दा रात पऱ्यो र मेरो लक्ष्मण छोरा पनि मलाई खोज्दै आयो। अनि म चाहिँ दिउँसोमा व्यापारमा बिजी भएको कारणले मेला घुम्न पाएको थिएन, त्यही भएर लक्ष्मण छोरा आउने बित्तिकै म चाहिँ मेलाभित्र प्रवेश गरेँ। कस्तो छुट्टै आनन्द फिल आयो यार। अनि राम्रो राम्रो केटी हेर्दै जिस्काउँदै मेरो बुढीको याद आयो। फेरि हामी पसलतिर गयौँ बुढीलाई हेर्नलाई। बुढीलाई हेर्दै हेर्दै पसल बन्द गर्ने टाइम पनि भयो। यति भन्दा यो भिडियोलाई एन्ड गर्न पारा।